उसो त चलेकै छ श्वास, अनि सकुशल नै छन् हातगोडा पनि। यदि हजुरले पनि यही सोच्नु भएको छ भने यो भ्रम हो। म एक मुर्दा हुँ। मैले खाएको छु एक्लोपनको विष, नआउनुभयो कि कोही साथको औषधि। चल्न त चलिरहेकै छ धड्कन, तर सोच भने छ समाधि। अब म भित्र छैनन् बाँकी कुनै खाले क्याल्सियम। सक्दिनँ म बोक्न जिम्मेवारी। म हुँ एक बाँदर जो बसेकै छ आफ्नो रहरको महल बिगारी। म माकुरो हुँ जसले बुनिरहेछ सोचका जालोहरू अनि फालिदिन्छ त्यही जालोहरू आफ्नै मनले तृप्त हुन नसकेर सोचसँग। आज फेरि उही प्रश्नको गुजुल्टो सवार भयो। सुन त, तिमी अब के गर्ने सोचिरहेछौ? तर जवाफ भने उही मौनता। तैपनि मौनताभित्र थियो एक प्रश्न जसले उत्तरको भडास पोख्न खोज्दै थियो। कास मन मार्नु झैँ सजिलो आत्मत्याग गर्न लागेको भए सायद आउने थिएनन् होला प्रश्नहरू। म एक आवाज भएको बोल्न सक्ने लाटो हुँ जसभित्र लुकेका छन् अनगिन्ती शब्दका सागरहरू, तर लागेको छ सकुशल जिब्रोलाई प्यारालाइसिस, जसले केवल स्वादको तन्तु मात्र क्रियाशील राखेको छ। देख्न त उहिले नै हो मैले छडिसकेको अवसरका दृश्यहरू, त्यही भएर लागेका छन् मोतीबिन्दु मेरा यी प्रयासका नजरहरूमा। अब त बाँकी छ सिर्फ यही एक श्वास जसले सधैँ लिइरहेछ हरेसको अक्सिजन अनि फालिरहेछ ग्लानीको कार्बन डाइअक्साइड। नत्र त मुर्दा हुँ जो केवल कुरिरहेछ घाट आफ्नै असफलताको खरानी बनाउन।